अब भने हामी ढिला नगरिकन रिफ्लेक्सनको बारेमा जानौँ है त। रिफ्लेक्सन भनेको के हो, कसरी यसले अब्जेक्टलाई इमेजमा ट्रान्सफर्म गर्छ, how it transforms any object into image भन्ने कुराहरू हामी सिक्छौँ। First of all, let's try to learn about this term, the reflection. रिफ्लेक्सनलाई हामीले कसरी बुझौँ त भन्दा नि, रिफ्लेक्सनलाई हामीले बुझ्दाखेरि जस्तो मैले अघि एकचोटि भनेको छु, मिरर भन्ने कुरा एउटा मैले यहाँनिर टर्म युज गरेको थिएँ। के युज गरेँ अरे मैले? मिरर। मिरर भनेको हामी जुन ऐना हामीले हेर्ने ऐना छ, त्यो ऐनाको कुरा गर्दाखेरि यसले कसरी अब्जेक्टको इमेज बनाउँछ भन्ने कुराहरू यहाँनिर हामी गर्छौँ। अब मैले यहाँ धेरै प्रपर्टिजहरूमा नजाउँला, म प्रपर्टिज वाइज रङ हुन सकौँला। जस्तो यहाँनिर म यो मिरर छ बिचमा, मिररबाट सपोज म 1 मिटर टाढा छु, मिररको सेन्टरबाट म 1 मिटर टाढा छु भने यसको पछाडि बन्छ इमेज, ठ्याक्कै यसको सिधा पछाडि बन्छ र कति टाढा बन्छ भने 1 मिटर नै टाढा चाहिँ इमेज बन्छ है। साइड बाई साइड इन्भर्जन बन्ला भनेको यताको कान यता, यताको कान अर्कोतिर देखिएला, त्यो आफ्नो ठाउँमा छ। तर के हुन्छ त भन्दा जसले यहाँ इमेज बनाउन खोजिराखेको छ त्यो भनेको मिरर भयो। यो मिररबाट अब्जेक्टको डिस्टेन्स, अब्जेक्ट टु मिररको डिस्टेन्स जति छ त्यति नै इमेज टु मिररको डिस्टेन्स हुन्छ। यो चाहिँ एउटा मिररको प्रपर्टिज हो, मिररको क्वालिटी हो। त्यस्तै गरिकन रिफ्लेक्सन र मिररमा डिफ्रेन्स छैन। जस्तो अब्जेक्ट यहाँ छ, ऐना सिधा छ, इमेज पक्कै पनि यतातिर यो कुनातिर देखिँदैन, यो हुँदै हुँदैन, पोसिबलै छैन मिररबाट। हजुरहरूले प्र्याक्टिकल्ली हेर्नुभयो भने पनि देख्नुहुन्छ। भनेपछि यसले ठ्याक्कै आफ्नो अपोजिट बनाउँछ। एउटा कुरा बुझौँ, मिररले के गर्दो रहेछ, हामी मिररको जसरी बसेका छौँ त्यसै गरी ठ्याक्कै पछाडि बनाउँछ। मिररबाट हामी छड्के मिररको पोस्चर चाहिँ मिरर ऐना राखेको चाहिँ पोस्चर छड्के छ भने त्यस्तै तरिकाले देखिएला। तर स्ट्रेट मिरर छ, हामी स्ट्रेट छौँ, बसेका छौँ भने ठ्याक्कै पछाडि चाहिँ इमेज बन्छ। हो, यो reflection is like as a mirror, ऐना जस्तै हो है। यो रिफ्लेक्सन भनेको एउटा मिरर जस्तै हो। यसले पनि अब्जेक्टको इमेजमा ट्रान्सफर्म त गर्छ, तर कसरी गर्छ भने जहाँनिर त्यो रिफ्लेक्ट गर्ने कुरा अथवा इमेज बनाउने एउटा चाहिँ कुरा छ यहाँनिर चाहिँ ऐना जस्तो, त्यसले चाहिँ ठ्याक्कै इमेज बनाउँदाखेरि अब्जेक्ट त्योभन्दा टाढा जति छ त्यति नै टाढा इमेज बनाउँछ। अब मैले यहाँनिर त्यो कुरा, त्यो कुरा, त्यो कुरा भने यहाँनिर चाहिँ जस्तो ऐना जस्तो रिफ्लेक्सन भने, अब यो रिफ्लेक्सन इमेज बनाउने रिफ्लेक्सन के हो त, ऐना के हो त भन्दा यहाँनिर चाहिँ धेरै कुराहरू छ। मैले यहाँनिर कोअर्डिनेट सिस्टम्सहरू बनाएको छु, एउटा कोअर्डिनेट सिस्टम ग्राफ बनाएको छु। यहाँनिर एउटा एक्स एक्सिस एउटा हरिजेन्टल लाइन छ, वाइ एक्सिस एउटा भर्टिकल लाइन छ। भाइ बहिनी हो, अलिकति भिडियो लामो हुनसक्छ, डाइरेक्टली अब यो धेरै अक्रम बक्रम नहेरिकन डाइरेक्ट टु the point जाने भने कटाउनु होला। फर्मुलामा बनाउन यहाँनिर सिकाउँछु। फर्मुला सिक्न मन छैन भने याद गर्नु पनि याद गर्न पनि सकिन्छ। यहाँनिर एक्स एक्सिस यो मैले देखाइरहेको छु, यो वाइ एक्सिस छ। जुन भर्टिकल लाइन छ त्यसलाई वाइ एक्सिस भन्छ, जुन हरिजेन्टल लाइन छ त्यसलाई एक्स एक्सिस भन्छ। र दुईवटा जुन एक्स एक्सिस र वाइ एक्सिस भेटिने पोइन्ट छ नि, यसलाई भन्छ ओरिजिन। र यसको कोअर्डिनेट्सहरू के हुन्छ, 0, 0। कोअर्डिनेट्सको बारेमा सायदै मैले धेरै जानकारी दिन नपर्ला भाइ बहिनी हो, यो त अगाडि नै जानेको हुनुपर्छ। यो एक्स एक्सिसतिर यो एक्स छ, यतातिर लेफ्ट साइडमा प्राइम छ, यो भनेको ओरिजिनदेखि राइट साइडमा जाँदाखेरि एक्सको भ्याल्यु इन्क्रिज हुँदै जान्छ, जस्तो 1 2 3 4 हुँदै जान्छ। भने यसको कोअर्डिनेट्स केमा छ, यो एक्सको ओरिजिनदेखि यतातिर 1 युनिट टाढा छ, 1, 0, अनि यो चाहिँ 2, 0, अनि 3, 0। यो पोइन्टको है, यो पोइन्टको कोअर्डिनेट्सहरू बनाउँदैछु म अहिले एकछिन यसो देखाउनलाई मात्रै। यो चाहिँ 4, 0, यहाँनिर मैले कोअर्डिनेट्सहरू बनाएँ। र यो ओरिजिनबाट यता आउँदै गर्दाखेरि -1 -2 -3 -4, यो प्राइमतिर आउँदाखेरि चाहिँ माइनस हुन्छ, या त वाइको भ्याल्यु होस् या त एक्सको भ्याल्यु होस्। भनेको यो यसको कोअर्डिनेट्स कति त भन्दा -1, 0, यसको कति त -2, 0, -3 -4, यसरी घट्दै घट्दै आउँछ भ्याल्युहरू, एक्स कम्पोनेन्टहरू। यहाँनिर फेरि एउटा पोइन्टहरू जुनसुकै लिए पनि कोअर्डिनेट सिस्टम एउटा अर्डर पेयरमा आउँछ। जस्तो मैले यहाँ 1, 0 भने यसको अर्थ के हो? एक्सतिर 1 छ, वाइ एक्सतिर त गएकै छैन भनेपछि 0 छ भन्न खोजेको। यो कोअर्डिनेट सिस्टममा एउटा पोइन्टको भ्याल्यु दुईवटा आउँछ, कमाभन्दा अगाडि एक्स एक्सिसतिर कति युनिट टाढा छ र कमाभन्दा पछाडि वाइ एक्सिसतिर कति युनिट टाढा छ भन्ने कुरा छ। यो भनेपछि यो पोइन्ट भनेको एक्स एक्सिसमा छ, वाइ एक्सिसतिर त चढेकै छैन, माथि झरेकै छैन तल, भनेपछि यो त 0 भइहाल्यो। यहाँबाट यता आएको भए -1 हुन्थ्यो किनभने प्राइमतिर छ नि त, अनि माथितिर गएको भए के हुन्थ्यो? पोजिटिभ हुन्थ्यो, 1 हुन्थ्यो। भनेपछि त यो पोइन्ट त यहीँनिर छ, भनेपछि यो ठाउँमा वाइको कम्पोनेन्ट 0। एक्स एक्सिसमा हरेक ठाउँमा हेर्नुहोस् पछाडिको वाइ कम्पोनेन्ट, जस्तो मैले कुनै एउटा कोअर्डिनेट सिस्टम लेखेँ भने, कुनै एउटा कोअर्डिनेट सिस्टम लेखेँ 4, 5 लेखेँ भने नि यो एक्स कम्पोनेन्ट हो, यो चाहिँ के हो? वाइ कम्पोनेन्ट हो। मिनिङ यो चाहिँ एक्स एक्सिसतिर 4 युनिट टाढा छ, 1 2 3 4, अनि 5 भन्नुको अर्थ 4बाट अब माथितिर वाइ एक्सिसतिर 5 पोइन्ट टाढा छ भन्न खोजेको कुरा हो। त्यसको बारेमा छुट्टै कुरा हुन्छ, अहिले यो कुरा नगरौँ है। मैले सानोतिनो थोरै कुराहरू त भनिहालेँ, अहिले अझै एकछिनमा कुरा गर्छु। यो मैले यहाँ बुझाउन खोजेको कुरा के हो भने नि, यो एक्स एक्सिसमा के को भ्याल्यु 0 देखिरहनु भएको छ, कुन कम्पोनेन्ट 0 देखिरहनु भएको छ? अगाडिको वालाहरू, अगाडि त ओरिजिनमा त दुइटै 0, न एक्सतिर गएको छ न वाइतिर मुभ भएको छ, यहाँ त दुइटै 0 हुने भयो। यहाँ हेर्नुहोस् त एक्स एक्स एक्सको भ्याल्यु सबै ठाउँमा छ, तर वाइको भ्याल्यु कहीँ पनि 0 भन्दा बढेको पनि छैन, घटेको पनि छैन। त्यही भएर एक्स एक्सिसमा हामीले के देख्यौँ, एक्स एक्सिसमा हामीले के देख्यौँ त भन्दा वाइ कम्पोनेन्ट 0। यो मैले लेख्नुको कारण के हो त भन्दा भाइ बहिनी हो, रिफ्लेक्सन भन्ने टर्म युज गरेर कहिलेकाहीँ reflection through y equal to 0 भन्न सक्छ। रिफ्लेक्सन थ्रु के भन्न सक्छ अरे? Y is equal to 0 भन्न सक्छ। भनेको y is equal to 0 भनेको के रहेछ त भन्दा एक्स एक्सिस नै रहेछ भन्ने बुझ्ने। किन बुझ्ने त भन्दा एक्स एक्सिसमा वाइ कम्पोनेन्ट त हरेक ठाउँमा 0 छ, हेर्नुहोस् त यहाँनिर। अनि त्यसपछि त्यस्तै गरिकन अब यो ओरिजिनबाट माथितिर चढौँ त, यहाँ हेरौँ कि यो वाइ एक्सिस हो नि, 1 0, 1, या त एक्सको भ्यालु त उतातिर अथवा यतातिर आउने हो भने मात्रै बढ्ने अथवा घट्ने हुन्छ। यो त यो एक्सिसमा चाहिँ, यो वाइ एक्सिसमा चाहिँ एक्सको भ्यालु नबढ्ने नघट्ने, 0, 1, 0, 2, 0, 3, 0, 4, 0, 5, यस्तै 0, -1, 0, -2, 0, -3, 0, -4। भनेपछि यो ठाउँमा के हुँदो रहेछ त भन्दा एक्सको भ्याल्यु 0 हुँदो रहेछ है। यो वाइ एक्सिसमा एक्सको भ्याल्यु 0 हुँदो रहेछ। कहिलेकाहीँ एक्स इक्वल टु 0 भनेको के हो भन्ने कन्फ्युजन भयो भने यो चाहिँ वाइ एक्सिस हो भन्ने बुझ्नु होला। किनभने वाइ एक्सिसमा एक्स कम्पोनेन्ट 0, एक्स एक्सिसमा वाइ कम्पोनेन्ट, सरी एक्स एक्सिसमा वाइ कम्पोनेन्ट 0, वाइ एक्सिसमा एक्स कम्पोनेन्ट 0। यो चाहिँ हजुरहरूले बुझ्नु होला। वाइ एक्सिसको अर्को नाम के भनेर बुझ्नुहोस्, x equal to 0 line हो। त्यो लाइन कसले दिनु पर्यो? X equal to 0। X equal to 0को एउटै लाइन त्यो भइहाल्यो। वाइ इक्वल टु 0 भनेको एक्स एक्सिस भइहाल्यो। यो कुराहरू अब धेरै यसलाई लामो नबनाऊ। अब हामी रिफ्लेक्सनको कुरा गर्दैछौँ। Let's get back to the topic. अलिकति डिटेलमा कुरा गर्छु म, त्यही भएर अलिकति लामो हुनसक्छ। यहाँनिर रिफ्लेक्सनको काम कसले गर्छ त भन्दा डिफ्रेन्ट कोअर्डिनेट सिस्टममा भएका डिफ्रेन्ट लाइनहरूले इमेज बनाउने काम गर्छ। त्यसो हो भने हाम्रो कोअर्डिनेट सिस्टम म कसलाई भनिरहेको छु? ग्राफलाई। ग्राफलाई भन्ने के हो त भन्दा कोअर्डिनेट सिस्टम। हाम्रो कोअर्डिनेट सिस्टममा दुईवटा मेजर लाइनहरू छ, त्यो के हो त भन्दा एक्स एक्सिस र वाइ एक्सिस। ल, एक्स एक्सिसलाई एक्स एक्सिस भन्ने लाइनले कुनै पनि अब्जेक्टको इमेज बनाउनु पर्यो भने अहिले अब्जेक्टलाई एउटा मात्रै पोइन्ट लिउँ है, पोइन्टको मात्रै जान्दा हुन्छ। हामीले अहिले के मात्रै जान्दा हुन्छ भनिरहेको छु मैले, पोइन्टको मात्रै जान्दा हुन्छ। मैले किन त्यस्तो भनेको त भन्दा हामीले जस्तो ट्रेङ्गलकै इमेज बनाउँ न, ट्रेङ्गलकै इमेज बनाउँ, ट्रेङ्गलको यो तिनवटा भर्टिसिस, तिनवटा पोइन्टको हेल्पले हामीले इमेज बनाउने हो। अर्को तिनवटा पोइन्ट हामी जेनेरेट गर्छौँ। यो point to point, point to point, point to point हामी गर्छौँ। एउटा पोइन्ट्सको दुईवटा कोअर्डिनेट्सहरू हुन्छ है, त्यसको आधारमा हामी इमेज निकाल्छौँ। भनेपछि अहिले एउटा पोइन्टको जान्दाखेरि फर्मुला बनिहाल्छ। जस्तो एउटा पोइन्ट ए छ, यो ग्रिनले लेखे पोइन्ट गरेको मैले एउटा मार्क गरेको एउटा पोइन्ट छ, यसको कोअर्डिनेट्स कति त? कोअर्डिनेट्स पनि बनाउन सिकौँ है त। यो ए भन्ने पोइन्टको कोअर्डिनेट्सहरू निकाल्नको लागि पहिला ओरिजिनबाट कति टाढा छ त यो एतिर अथवा एक्सतिर, एक्सतिर हेर्ने पहिला। अगाडि जहिले पनि कमाभन्दा अगाडि जहिले पनि एक्स कम्पोनेन्ट हुन्छ। यो ओरिजिन हो, ओरिजिनबाट उता कति युनिट टाढा? 1 2 3 युनिट टाढा हो कि होइन? भनेपछि यसको कोअर्डिनेट्समा के हुने भयो त भन्दा 3 आउने भयो एउटा, कमा एक्स कम्पोनेन्ट, अनि वाइ कम्पोनेन्टतिर कति चढाएको छ माथि, यहीँसम्म पुग्दाखेरि 1 2। यो एक्स एक्सिसबाट माथि जाँदाखेरि वाइ बढ्छ, एक्स एक्सिसबाट तल झर्दाखेरि वाइको भ्याल्यु माइनसमा आउँछ। भनेपछि यो एक्स एक्सिसबाट माथि चढाउँदा त 1 2, वाइ एक्सिस कति युनिट टाढा छ, वाइ एक्सिसमा कति युनिट टाढा, 2 युनिट टाढा। भनेपछि यसको कोअर्डिनेट्स के भयो, 3, 2। ल यो एउटा अब्जेक्ट हो अरे, यो चाहिँ हाम्रो के हो अरे, अब्जेक्ट हो अरे। यो चाहिँ हाम्रो के हो अरे अहिलेलाई अब्जेक्ट हो अरे, ओबिसिटी अब्जेक्ट हो अरे। अब अब्जेक्टको इमेज निकाल्ने कोसिस गरौँ। के कोसिस गरौँ भने मैले अब्जेक्टको इमेज निकाल्ने कोसिस गरौँ। के गर्नु अरे, अब्जेक्टको इमेज निकाल्न कोसिस गरौँ। अब्जेक्टको इमेज त निकाल्ने केले गर्ने, कसरी निकाल्ने, रिफ्लेक्सनमै छौँ हामी। अब रिफ्लेक्सन कसले गर्ने भनेको छु मैले अहिले, एक्स एक्सिसले। भनेको यो एक्स एक्सिसलाई मिररको रूपमा लियौँ भने, ल यो मिरर हो अरे, यो चाहिँ एकछिनको लागि हाम्रो लागि के भयो, मिरर भयो। मिररले इमेज बनाउँछ। कस्तो इमेज बनाउँछ, रिफ्लेक्सन र मिरर सिमिलर सिमिलर हो है त। एक्स एक्सिसले इमेज बनाउनु पर्यो भने एक्स एक्सिसबाट कति टाढा छ इमेज, सरी अब्जेक्ट 1 युनिट 2 युनिट टाढा छ। यहाँबाट सिधा पर्पेन्डिकुलर लेन्थमा कति टाढा छ, 2 युनिट्स टाढा छ। भनेपछि इमेज कता बन्छ, यता, यता होइन, यहाँ छ, ऐना यहाँ छ भने यसको पछाडि बन्ने भयो इमेज। कति टाढा बन्छ, अब्जेक्ट जति टाढा छ इमेज त्यति नै टाढा बन्छ। भनेपछि 1 युनिट 2 युनिट टाढा यहाँ चाहिँ इमेज बन्छ। यो भनेको ए प्राइम। अब अब्जेक्टलाई, अब्जेक्ट ए हो भने ए प्राइमले इमेजलाई रिप्रेजेन्ट गर्छ है त भाइ बहिनी हो। यसलाई ए प्राइम भनेर पढ्छौँ हामी है, कसैले ए ड्यास भन्छ, कसैले के भन्छ, मैले ए प्राइम भनेर पढेँ। अब्जेक्ट यहाँ छ भने इमेज यहाँ बन्यो। त्यसो भए हामीले कन्सेप्ट वाइज गयौँ, रिफ्लेक्सनले कसरी काम गर्छ भन्दा अब्जेक्टलाई जुन लाइनले रिफ्लेक्सन गरेको हो, रिफ्लेक्ट गरेको, ठ्याक्कै त्यसको पछाडि जति अब्जेक्ट टाढा छ त्यति नै टाढा इमेज बन्छ। यसको कोअर्डिनेट्समा काम गरौँ नि त। त्यसो भए कति आयो त कोअर्डिनेट्स, 1 2 3 -1 -2 3, -2। इमेजको कोअर्डिनेट्स के आयो भाइ बहिनी हो, इमेजको कोअर्डिनेट्सहरू के आयो त भन्दा 3, -2। यहाँ हेरौँ है त, यो म तल पनि लेख्छु। अब्जेक्ट कति थियो, ए 3, 2 थियो है। इमेज कति बन्यो त, इमेज कति बन्यो त, अथवा इमेज के बन्यो त, यसलाई तलबाट गरौँ यहाँनिर। अब्जेक्ट ए 3, 2 हुँदाखेरि इमेज के आयो, ए प्राइम 3, -2। त्यसो भए रिफ्लेक्सन कुन लाइनले गरेको, आर भनेको रिफ्लेक्सनलाई मानौँ है, आर सच that, are भनेको रिफ्लेक्सन है त, आर सच that लेख्नु होला, फर्मुलामा काम लाग्छ। कसले गरेको, एक्स एक्सिसले गरेको। भनेपछि एक्स एक्सिसले कुनै पनि अब्जेक्टलाई इमेजमा चेन्ज गर्दाखेरि कसरी चेन्ज गर्यो हेर त, 3, 2 अब्जेक्ट थियो अनि यसको इमेज भन्दाखेरि 3, के भइहाल्यो, -2। त्यसो भए अलि अर्को पोइन्ट ल्याउँ न त, किन यही मात्रै, ल यो पोइन्ट ल्याउँ न त, यो पोइन्ट ल्याउँ, यो बी भन्ने पोइन्ट ल्याउँ है त। यहाँ हेरौँ है भाइ बहिनी, अलिकति कन्फ्युजन हटाउनु होला। यो एक्स एक्सिसले रिफ्लेक्सन गर्दैछ है, म अहिले यो एक्स एक्सिसलाई के भन्ने भन्छु म अहिले यहाँनिर एक्स एक्सिसले रिफ्लेक्सन गर्दैछ भनेपछि यसको इमेज कतातिर बन्छ, यतातिर त बन्दैन नि त, ऐना यहाँ छ भनेपछि यताबाट पछाडि कति युनिट टाढा छ यो अब्जेक्ट, 1 2 3। इमेज कहाँ बन्छ, 1 2 3 यहाँ बन्छ इमेज। अब यहाँ कोअर्डिनेट्स थाहा नभए पनि इमेज कहाँ बन्छ हामीले थाहा पाइसक्यौँ। ल कोअर्डिनेट्स, अब्जेक्टको कोअर्डिनेट्स के थियो त, 1 2 2, 1 2 3 2, 3 थियो, थियो कि थिएन? भनेपछि इमेज के बन्यो त भन्दा 1 2 -1 -2 -3 2, -3। हेरौँ त फेरि पनि बी भन्ने अब्जेक्ट कति थियो, 2, 3 थियो। मैले अलिकति उल्टो गरेछु, I mean अलिकति डिफ्रेन्ट भ्यालु लिएको भए हुन्थ्यो। रिफ्लेक्सन थ्रु एक्स एक्सिस, अब यसलाई बी प्राइम इमेज कति आयो, 2, -3। हुन त फर्मुलाको लागि यति नै पनि धेरै नै इनफ छ भाइ बहिनी हो। यहाँनिर हेरौँ है त, यो दुइटैमा कसले रिफ्लेक्सन गरेको, एक्स एक्सिसले। यो अब एउटा कुरा म बोल्छु यहाँनिर, के बोल्छु भने नि, जुन लाइनले रिफ्लेक्सन गरेको छ, जुन लाइनले रिफ्लेक्सन गरेको छ त्यसलाई हामी एक्सिस अफ रिफ्लेक्सन भन्छौँ भाइ बहिनी हो। त्यसलाई के भन्ने अरे, एक्सिस अफ रिफ्लेक्सन। अब मिरर भन्न छोडिदिउँ, मिररको टाइपले इमेज त बन्छ, तर अब मिरर भन्न छोड्ने। जुन लाइनले रिफ्लेक्सन कुनै न कुनै कोअर्डिनेट सिस्टममा कुनै लाइनले रिफ्लेक्ट गर्दो रहेछ, यहाँ एक्स एक्सिसले रिफ्लेक्ट गर्दाखेरि त्यो लाइनलाई हामीले एक्सिस अफ रिफ्लेक्सन भन्यौँ। त्यसो भए फर्मुला के त, फर्मुला यो दुईटालाई हेरौँ है हामी, यो दुईटालाई हेरौँ है भाइ, हामी भाइ बहिनी हो, यो दुईटालाई हेरौँ। म यहाँनिर लेख्छु पनि, दुईटालाई हेर्दै गर्दाखेरि थाहा भइहाल्छ। यदि अब जनरल टर्ममा मानौँ है त, एउटा जनरल मानौँ, जनरल तरिकाले यहाँनिर एउटा कुरा मानौँ, के मानौँ भने भाइ बहिनी हो नि, जस्तो यदि एउटा अब्जेक्ट पिएक्स कमा वाइ भएको भए रिफ्लेक्सन कसले गरेको भए, एक्स एक्सिसले गरेको भए इमेज के बन्ने रहेछ त प्र्याक्टिकल्ली हेर्दाखेरि? जस्तो 3, 2 हुँदाखेरि 3, -2, एक्स कम्पोनेन्ट यो जुन छ नि एक्स कम्पोनेन्ट, यो 3 छ, यहाँ पनि 3 नै छ कि छैन? भनेपछि एक्स कम्पोनेन्ट चेन्ज भयो भनेको अगाडि जे छ त्यो चेन्ज हुनेवाला छैन, पछाडि जे छ त्यसको भ्याल्यु चाहिँ जस्ट के भयो? नेगेटिभ भयो। भनेपछि अब पी प्राइम, यसको पी भन्ने अब्जेक्टको इमेज चाहिँ के हुने भयो त? अब पी भन्ने अब्जेक्टको इमेज चाहिँ पी प्राइम एक्स चेन्ज छ हुँदैन, एक्स नै हुने भयो, कमा वाइ चाहिँ केमा चेन्ज भयो? माइनस वाइमा चेन्ज भयो है त। साइन यहाँ पोजिटिभ थियो, यहाँ नेगेटिभ भयो, यहाँ पनि पोजिटिभ थियो, नेगेटिभ भयो। यदि यो अब्जेक्ट थियो भने यतातिर इमेज हुन्थ्यो, नेगेटिभ चाहिँ पोजिटिभ हुन्थ्यो। यहाँनिर फर्मुलाले भोलि पर्सि हामीलाई बाटो देखाउँछ। वाइ कम्पोनेन्ट चाहिँ पोजिटिभ छ भने नेगेटिभमा हुन्छ, नेगेटिभ आयो अब्जेक्टमा भने यता चाहिँ पोजिटिभमा आउँछ। यो अलिकति मैले कम्प्लिकेटेड होला, फेरि धेरै कुरा नबोलौँ। यो एउटा फर्मुला हो, यो एउटा फर्मुला हो जुन हामीले पढ्न पर्छ। मैले फर्मुला चाहिँ उता लेख्छु है त, यो यहाँबाट एक्सट्र्याक्ट, यो दुईटालाई हेरेर बनाएको है। यदि यहाँनिर लेखिहालौँ, अब्जेक्ट इमेज, यदि P comma PX comma Y object हुने हो र रिफ्लेक्सन थ्रु एक्स एक्सिस गर्ने हो भने यो एक्सिस अफ रिफ्लेक्सन है, एक्स एक्सिसले रिफ्लेक्ट गर्ने इमेज के हुँदो रहेछ? एक्स कमा माइनस वाई। यसले भोलिको दिनमा मलाई यो फर्मुला थाहा भयो, यहाँबाट हेरेर यो फर्मुला थाहा भयो, मलाई भोलिको दिनमा ए 5, 6 भन्ने अब्जेक्ट छ, इमेज बना भन्यो भने कसरी गराउँछु हेरौँ त। 5, 6 दिएको छ अब्जेक्टमा, एक्स कमा वाई हुँदा एक्स कमा माइनस वाई छ भने 5, 6 हुँदा 5 कमा के आउँछ? ए प्राइम 5 कमा वाई चाहिँ पोजिटिभ हुँदा नेगेटिभ छ भने चाहिँ why component positive छ, यता आएर नेगेटिभ हुने भइहाल्यो। सो यसरी हामीले फर्मुलाको हेल्पले कम्पेयर गरेर इमेज निकाल्न सक्छौँ। फर्मुला चाहिँ चाहिने भयो। यहाँनिर एक्सिस अफ रिफ्लेक्सन के थियो? एक्स एक्सिस थियो। अब यहाँ मिरर चेन्ज गरौँ, एक्सिस अफ रिफ्लेक्सन चेन्ज गरौँ भाइ बहिनी हो, एक्सिस अफ रिफ्लेक्सन चेन्ज गरौँ, हेरौँ है त। अब एक्सिस अफ रिफ्लेक्सन चेन्ज गरौँ त। जस्तो यही अब्जेक्ट छ, यही अब्जेक्ट छ, अब अर्को यो एक्स एक्सिसले होइन, अब कसले गरौँ? वाइ एक्सिसले गरौँ। यो वाइ एक्सिसले इमेज बनाउँदाखेरि कता बन्छ त, कता बन्छ त भाइ बहिनी हेर्नुहोस् है त। ए भन्ने अब्जेक्टको इमेज कता बन्छ त भन्दा वाइ एक्सिस यहाँ ऐना छ, एक्सिस अफ रिफ्लेक्सन why हो, वाइले इमेज बनाउनु खोजिरहेको छ, वाइभन्दा टाढा कति छ? 1 2 3। इमेज कति टाढा बन्छ अब? 1 2 3 पछाडि बन्छ। भनेपछि इमेज यहाँ बन्यो। अब यो कुराहरूलाई बिर्स्यौँ है त, एक्स एक्सिसले गरेको कुरालाई। एले इमेज यता बनायो, कसले रिफ्लेक्सन गर्दाखेरि? वाइ एक्सिसले। इमेज के भयो त भन्दा हेरौँ है त, -1 -2 -3। ओरिजिनबाट एक्स प्राइमतिर आउँदाखेरि लेफ्ट साइडमा आउँदाखेरि नेगेटिभ हुन्छ, पोजिटिभ त अगाडि बढ्दाखेरि छ। -1 -2 -3 -3, 1 2। एक्स एक्सिसभन्दा माथि चढ्दा त why positive नै हुन्छ, -3, 2। ए भन्ने अब्जेक्ट 3, 2 हुँदाखेरि इमेज के बन्यो त भन्दा -3, 2। अब हेरौँ त के बन्यो रहेछ त इमेज भन्दा -3, 2, -3, 2। कसले गर्दाखेरि? रिफ्लेक्सन थ्रु why एक्सिसले गर्दाखेरि। रिफ्लेक्सन थ्रु के अरे भाइ बहिनी हो? वाइ एक्सिसले गर्दाखेरि। यो वाइ एक्सिसले रिफ्लेक्सन गर्दाखेरि के भयो त भन्दा 3, 2 थियो, यहाँ आएर -3, 2 भयो। यहाँ 2, 3 छ, यता आयो के बन्छ अब? यहाँ 1 2 युनिट टाढा छ वाइ एक्सिसबाट, यता 1 2, यहाँ बन्ने भयो इमेज बी प्राइम। हेरौँ है त अब -1 -2 1 2 3 -2, 3 भनेपछि इमेज के भन्यो त भन्दा 2, 3 हुँदाखेरि -2, 3। अब यसको ठाउँमा एउटा जेनरल फर्मुला बनाऊ, एउटा जेनरल फर्मुला बनाऊ। यहाँनिर यदि अब्जेक्ट पिएक्स कमा वाइ हुन्थ्यो भने 3 2, 3 हुँदा के आयो? -2, 3। 3, 2 हुँदाखेरि -3, 2। चेन्जेस केही पनि छैन। यहाँ अगाडिको पोजिटिभ हुँदा यहाँ नेगेटिभ, यहाँ अगाडिको पोजिटिभ हुँदा यहाँ नेगेटिभ, अरू चेन्ज छैन। पछाडिको हेरौँ त वाइ कम्पोनेन्टहरू 2 र 3, 2 र 3। हामीले मन लागेर लेखेको होइन, यहीँबाट हेरेर लेखेको। भनेपछि यहाँ फर्मुला के बन्ने भयो त भन्दा यहाँ फर्मुला माइनस एक्स कमा वाइ के गर्दाखेरि रिफ्लेक्सन थ्रु why एक्सिसले, why axis गर्दाखेरि है त। मान्छे कुनै पनि अब्जेक्टलाई रिफ्लेक्सन थ्रु why axis गर्यो भने चाहिँ एक्स कम्पोनेन्ट नेगेटिभ हुने, why positive हुने। भन्न खोजेको कुरा एक्स कम्पोनेन्ट जे छ त्यसको साइन अल्टर भयो, why component जस्ताको त्यस्तै। वाइ एक्सिसले रिफ्लेक्सन गर्दाखेरि वाइ कम्पोनेन्टमा चेन्ज आएन। यहाँ एक्स एक्सिसले रिफ्लेक्सन गर्दाखेरि एक्स कम्पोनेन्टमा चेन्ज आएको थिएन, वाइ कम्पोनेन्टको चाहिँ यहाँ के भइरहेको थियो, साइन चेन्ज भइरहेको थियो। भनेपछि अब अर्को फर्मुला बन्यो, पिएक्स कमा why object हुँदाखेरि र रिफ्लेक्सन थ्रु के त भन्दा वाइ एक्सिस गर्दाखेरि चाहिँ पी प्राइम के भयो भाइ बहिनी हो भन्दा माइनस एक्स कमा वाइ। यो दुईवटा फर्मुलाको प्याटर्न पढौँ न एकचोटि। पिएक्स कमा वाइ अब्जेक्ट हुने मानेको जेनरल फर्म है। किन पिएक्स कमा वाइ नै भन्दा भोलि पर्सि एक्स र वाइको ठाउँमा 1, 2, 2, 3 जे भयो भने, यदि यहाँ 2, 3 भयो भने माइनस 2, 3 हुनु पऱ्यो, यहाँ 5, 6 भयो भने माइनस 5, 6 हुनु पऱ्यो। यसलाई हेरेर हामीले फर्मुलामा I mean answer निकाल्न सक्छौँ है त। पिएक्स कमा वाइ भनेको जेनरल फर्म हो। यहाँ एक्सिस अफ रिफ्लेक्सन कतिवटा भयो, कतिवटा लाइनले रिफ्लेक्ट गर्यौँ अहिलेसम्म? दुईवटा लाइनले, चारवटा अझै छ भाइ बहिनी हो। अब यो हामीले ग्राफ चाहिँ अर्को बनाउनु पऱ्यो है त। अब भने चाहिँ एक्सिस अफ रिफ्लेक्सन अर्को एउटा लाइन छ, जुन लाइनको चाहिँ प्रपर्टिज कस्तो छ भने यो पोइन्टहरू मैले जुन जुन यहाँ बनाएको छु त्यो त्यो पोइन्टहरूबाट चाहिँ पास हुने गर्छ। जस्तो यो पोइन्टहरूमा हेरौँ त 4, 4, 3, 3, 2, 2, 2, 1, 1 को भर्टिसेसहरू अथवा कोअर्डिनेट्सहरू हो, 0, 0, -1, 1। एक्स कम्पोनेन्ट र why component हरेक ठाउँमा बराबर छ। यहाँ कसरी भयो यहाँ हेर्नु होला राम्रोसँग, 1, 1, 1, 2, 2, 1, 2, 3, 3 भनेको यो पोइन्टहरूमा एक्स कम्पोनेन्ट र why component के छ भन्दा बराबर छ। एउटा स्पेसल लाइन बन्छ यहाँबाट है। अलिकति यहाँनिर चाहिँ लाइन बाङ्गो टिङ्गो बन्न सक्छ किनभने मैले मेजर गरेर बनाएको कुरा होइन यो। अब यसरी जाने लाइन छ एउटा, ल यो लाइन मैले एउटा बनाएँ है। अहिले यो बनाएको लाइन चाहिँ कस्तो कुन कुन पोइन्टबाट गएको छ भने त्यो त्यो पोइन्टबाट मात्रै गएको छ, त्यो त्यो पोइन्टबाट मात्रै गएको छ जहाँ चाहिँ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू बराबर छ। भनेपछि यो लाइनलाई हामीले के भनेर चिन्छौँ भने नि, यो लाइनलाई हामीले के भनेर चिन्छौँ भने y is equal to x or x is equal to y। यो एउटा अर्को एक्सिस भयो, एक्सिस अफ रिफ्लेक्सन। यदि अब ऐना यहाँ छड्के राख्यो भनेर बुझौँ, यो एक्सिस अफ रिफ्लेक्सन हो भने यो पहिला बुझौँ यो लाइनको नाम के हो, y is equal to x अथवा x is equal to y। किन यस्तो भनेको भन्दा एक्स एक्सिस र y axis, I mean x component र वाइ कम्पोनेन्टहरू के छ बराबर छ, त्यस्तो ठाउँहरूबाट अथवा त्यस्तो पोइन्टहरूबाट मात्रै यो लाइन पास भएको छ। यो y is equal to x भयो। यसले इमेज बनाउँदा कसरी बनाउँछ हेरौँ है त। जस्तो यहाँनिर एउटा अब्जेक्ट छ, ए भन्ने अब्जेक्ट राखिदिएँ, 1 2, ओरिजिन यहाँ छ नि त, 1 2, 1 के भयो 2, 1। अब यो ऐना यस्तो छ, अब इमेज यता बनाउँदैन, सिधा लाइन भएको भए इमेज पछाडि बनाउँथ्यो। अब भनेपछि ऐना छड्केछ भने चाहिँ यहाँबाट सेन्टरबाट अब्जेक्ट जति टाढा छ इमेज त्यति नै टाढा बनाउँछ, भनेपछि आधी आधी भनेपछि इमेज यहाँ बन्ने भयो, ए प्राइम इमेज यहाँ बन्ने भयो। इमेज कति बन्यो त हेरौँ है त, 1, 2 कति बन्यो 1, 2। हेरौँ है त। अब यहाँनिर अब्जेक्ट र इमेजको रिलेसन हेरौँ। यहाँ अब्जेक्ट, अब म धेरै बेरी यसको बारेमा डिस्कसन गर्दिनँ, धेरै लामो बन्छ भिडियो। ए भन्ने अब्जेक्ट 2, 1 थियो हामीसँग र रिफ्लेक्सन कसले गर्यो, y is equal to x भन्ने लाइनले गर्यो है। रिफ्लेक्सनहरू लाइनहरूले गर्छ। कुन लाइनले गर्यो त भन्दा त्यस्तो लाइन जुन चाहिँ एक्स कम्पोनेन्ट र why component बराबर हुने पोइन्टहरूबाट मात्रै गएको छ, जसलाई हामीले r such that y equal to x भन्यो, reflection through the line x equal to y or y equal to x। त्यति बेला इमेज के बन्यो त भन्दा ए प्राइम 2, 1 को इमेज के बन्यो त भन्दा 1, 2। जस्ट के भयो त भाइ बहिनी हो, अगाडिको पछाडि पछाडिको अगाडि। हेर्नुहोस् त, यदि पिएक्स कमा why object हुन्थ्यो भने र reflection through the line x y equal to x or x equal to y हुन्थ्यो भने इमेज के बन्थ्यो त भन्दा एक्स कमा वाइ चाहिँ it is slightly के बन्थ्यो भन्दा जस्ट एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू चेन्ज भएको हामी पाउँथ्यौँ। यसमा अब धेरै गाह्रो कुरा केही पनि छैन। अब त्यसो भने यहाँ एउटा अर्को फर्मुला बन्यो हामीसँग अर्को फर्मुला बन्यो भाइ बहिनी हो। त्यो फर्मुला के बन्यो त भन्दा यदि हामीसँग पिएक्स कमा why object हुने र reflection through x equal to y भन्ने लाइनबाट गरियो भने पी प्राइम इमेज के बन्यो त भन्दा why comma x बन्यो। यसमा समस्या हुनु हुँदैन, त्यहाँ हेर्नु होला है त। एक्स इक्वल टु why हुँदाखेरि line axis of reflection x equal to y हुँदाखेरि इमेज निकाल्ने बेलामा अब्जेक्टमा भएको कम्पोनेन्टहरूलाई उल्टो मात्रै गर्ने। अर्को एउटा लाइन छ नानी बाबु हो, त्यो के भने नि एक्सिस अफ रिफ्लेक्सन अर्को के छ भने एउटा त्यस्तो पोइन्टबाट जान्छ नि, त्यस्तो त्यस्तो पोइन्टबाट जान्छ जहाँ एक्स र वाइ कम्पोनेन्टहरू एकअर्काको नेगेटिभ हुन्छ। जस्तो यो पोइन्टको कोअर्डिनेट्सको कुरा गरौँ, यो के हो त भन्दा -1, 1, -1, 1, यो चाहिँ -1 -2, 1 2, -2, 2, -3, -3, 3। यतातिर जाउँ न, 1, -1 तल झरेपछि वाइको भ्याल्यु why component minus हुन्छ, 1, -1, 2, -2, 3, -3। अब यसरी एउटा लाइन पास भयो। अब सिधा नबन्न सक्छ है त, ल हेर्नुहोस् त भाइ बहिनी हो, अर्को यहाँ एउटा लाइन बन्यो जहाँ चाहिँ एक्स कम्पोनेन्ट पोजिटिभ हुँदा why component के छ? नेगेटिभ छ। भन्न खोजेको कुरा के हो त भन्दा यो एक्सिस अफ रिफ्लेक्सनलाई केले रिप्रेजेन्ट गर्छ भने y is equal to minus x अरू x equal to minus y है त। यो क्यापिटल लेखेर युज गरिदिउँ, x equal to minus y अरू y equal to minus x। यो एउटा रिफ्लेक्सन हो एक्स एक्सिसको, अथवा यो एउटा छुट्टै एक्सिस अफ रिफ्लेक्सन हो जहाँ एक्स पोजिटिभ हुँदा why negative, why negative हुँदा एक्स पोजिटिभ। कुरा त्यति हो, एक्स पोजिटिभ हुँदा why negative, why negative हुँदा एक्स पोजिटिभ है त। अब यही कुरा छ, हेरौँ न, x component negative, y positive, value त सेम हो नि त। यता एक्स पोजिटिभ why negative छ कि छैन भनेपछि यो एउटा स्पेसल लाइन भयो। यति बेला के हुन्छ त इमेज बनाउने काम कता बनाइदिउँ अब्जेक्ट, यहाँ एउटा अब्जेक्ट छ, ल एउटा अब्जेक्ट छ, के छ त भन्दा यम भन्ने अब्जेक्ट छ, 1 2, ए सरी यहाँ छ ओरिजिन, ओरिजिन यहाँ छ 1 अनि कमा -2, 1 कमा -2 अब्जेक्ट है त। यो यसको इमेज कता बन्ने भयो, यो छड्के छ मिरर एक्सिस अफ रिफ्लेक्सन भनेपछि यसको सेन्टरबाट ठ्याक्कै पछाडि आधी डिस्टेन्स छ, यता पनि आधी डिस्टेन्समा यहाँ बन्ने भयो यम प्राइम। के भन्ने हो त अन्त, अब यहाँ हेरौँ है त, अब चाहिँ के बन्छ हेरौँ है त भाइ बहिनी हो, 1 2 1 2 1 2 कमा -1 के आइदियो 2 कमा -1। अब आयो के त हेरौँ है त। अब अर्को यम भन्ने अब्जेक्ट थियो 1 कमा -2 र एक्सिस अफ रिफ्लेक्सन के थियो त भन्दा y is equal to minus x। यसको ठाउँमा x equal to minus y लेखे पनि हुन्छ, केही फरक पर्दैन। इमेज के बन्यो त भन्दा भाइ बहिनी हो 2 कमा -1 इमेज बन्यो। हेरौँ है त यहाँ के के भयो त, यहाँनिर चेन्ज भएको कुराहरू बुझ्न जरुरी छ। यहाँ अलिकति डिफिकल्टिजहरू होला चेन्ज भएको कुरा। यहाँ एक्स कम्पोनेन्ट हो, यहाँ चाहिँ के छ why component. X component के भयो त्यो उता गएर why component भयो। अघि पनि यहाँ पनि फेरि एक्स र why change नै भएको थियो, हामीले देखिरहेका छौँ। एक्स चाहिँ why component, why चाहिँ एक्स कम्पोनेन्ट, जस्ट चेन्ज भएको थियो। यहाँ चेन्ज भयो, 1 चाहिँ -1 भयो, why component पनि भयो, माइनस पनि भयो। पोजिटिभ हुँदा के भइहाल्यो, यहाँ नेगेटिभ भइहाल्यो। अनि यहाँ नेगेटिभ छ, यो why component हो, यता यो नेगेटिभ छ, यता आएर एक्स कम्पोनेन्ट भन्यो पोजिटिभ। भनेको हामीले के पायौँ, पोजिटिभ हुँदा नेगेटिभ, नेगेटिभ हुँदा पोजिटिभ। भन्नुको अर्थ यदि यो पोजिटिभ भएको भए यहाँ पनि नेगेटिभ हुन्थ्यो। भन्न खोजेको कुरा साइन अल्टर भयो। अब यहाँ हामीले यसमा लेख्न मिल्ने कुरा के हो भने नि, यदि पिएक्स कमा why object भएको भए यो केसमा reflection through y is equal to minus एक्समा यसको इमेज चाहिँ एक्स कम्पोनेन्ट पछाडि why component अगाडि भनेको नेगेटिभ भएर आउँथ्यो। why component negative थियो यहाँ, यता आएर पोजिटिभ हुनुको अर्थ माइनस भयो, माइनस इन्टु माइनस प्लस भएको हो। यहाँ पोजिटिभ छ नेगेटिभ, एक्स कम्पोनेन्ट पोजिटिभ हुँदा why component बन्छ तर नेगेटिभ भएर फर्मुला यस्तो बन्छ भाइ बहिनी हो। यसमा हजुरहरूले लेख्नुपर्ने कुरा के हो त भन्दा अब फर्मुलामा पिएक्स कमा why object हुने र reflection through x equal to minus y अरू y equal to minus x हुने हो भने इमेज चाहिँ minus y comma minus x भन्दो रहेछ। चारवटा फर्मुला भयो। अब दुईवटा फर्मुला छ भाइ बहिनी हो। यहाँ के छ अरे, अब दुईवटा फर्मुला छ, यो दुईवटा फर्मुलाको पनि कुरा गरिहाल्छु र आजको भिडियो हाम्रो सकिन्छ है त। अब हामीसँग दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू छ जसले अब्जेक्टलाई रिफ्लेक्सनको अन्डरमा कुनै पनि अब्जेक्टलाई इमेजमा ट्रान्सफर्म गर्छ। त्योभन्दा पहिला अब यहाँ के के हो त त्यो कुराहरू हामी बुझौँ है त। यो ग्राफ अलिकति मैले फास्ट बनाएँ टाइम कम भएको हुनाले, त्यो भएको हुनाले अलिकति ग्राफको स्ट्रक्चर फरक छ त्यहाँ। अब हामी मेन कुरामा हौँ। यो हाम्रो यो चाहिँ ओरिजिन भयो, यो हामीलाई थाहा हुनुपर्ने कुरा ओरिजिन भइहाल्यो। अब यसमा मैले बुझाउन खोज्नुपर्ने अर्को कुरा के हो भने नि, यहाँ एक्स एक्सिसले पनि इमेज निकालिसक्यो, बनाइसक्यो, त्यहाँ लेखिसक्यो। वाइ एक्सिसले पनि एक्स इक्वल टु वाइको लाइनले पनि अनि why equal to एक्सले पनि। बाँकी के बाँकी छ सर भन्दा बाँकी त यी लाइनहरू पनि छन् नि त। यी लाइनहरूले पनि के गर्न सक्छन्, इमेज बनाउन सक्छन्। हरिजेन्टल लाइनहरू कति धेरै छन्, भर्टिकल लाइनहरू कति धेरै छन् भनेपछि यिनीहरूको आइडेन्टिफिकेसन के हो त? यो लाइनहरू हामीले त ड्र गर्छौँ, ग्राफमा देख्छौँ, आइडेन्टिटी के हो त यो लाइनहरूको भन्दा भाइ बहिनी हो, यो लिनियर प्रोग्रामिङहरूतिर पनि काम लाग्छ, विचार गर्नुहोला। यो लाइन एउटा ल यो भर्टिकल लाइनको कुरा गरौँ, यो लाइनको आइडेन्टिटी के त? अनि यो पहिलो नम्बरको यो लाइनको कुरा गरौँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा यो लाइनको कुरा गरौँ, ल यो दुईटाको आइडेन्टिटी के त भन्ने कुरा गरौँ त। ल अब यो यसको कुरा गर्दाखेरि यो लाइन एक्स एक्सिसतिर छ कि छैन, ओरिजिनभन्दा एक्स एक्सिसतिर छ कि छैन यो लाइन, हो कि होइन? यो लाइन, यो लाइन, यो लाइन, यो लाइन हेर्दाखेरि भर्टिकल लाइनहरू कि त पोजिटिभ एक्स एक्सिसतिर जान्छ कि त नेगेटिभ एक्स एक्सिसतिर जान्छ। भनेपछि यो लाइन एक्स एक्सिसतिर ओरिजिनबाट कति युनिट टाढा छ? कति युनिट टाढा छ यहाँ? 1 युनिट टाढा छ, राइट? 1 युनिट टाढा छ। यो त्यसो हो भने यो पोइन्टको कोअर्डिनेट्सहरू, यो पोइन्टको कोअर्डिनेट्स 1, 0, यता 1, 1, यता 1, 2, यता 1, 3, यता 1, 4, यता 1, 5। के चाहिँ 1 1 भइरहेछ त भन्दा एक्स कम्पोनेन्ट 1 भइरहेछ। यदि कुनै पनि भर्टिकल लाइन एक्स एक्सिसतिर 1 युनिट टाढा छ भने त्यो लाइनको भ्याल्यु नै अथवा नाम नै एक्स is equal to 1 हो। त्यो लाइनको नामै के रहेछ त भाइ बहिनी हो त भन्दा एक्स is equal to 1 रहेछ। हामीले त्यसरी बुझौँ है त। किन त्यस्तो भन्दा त्यो लाइनमा एक्सको भ्याल्युहरू जहिले पनि के भइरहेको छ? 1 भइरहेको छ। त्यसो हो भने त अब त सजिलो भइगयो त सर, किन बढी कुरा गर्नु पर्यो भनेर भनिहालौँ न त। एक्सतिर 1 युनिट टाढा छ, एक्सतिर 2 युनिट टाढा छ भनेपछि यो लाइनको नाम एक्स इक्वल टु 2 भयो, यो लाइनको नाम एक्स इक्वल टु 3 भयो, यो लाइनको नाम एक्स इक्वल टु 4 भयो, यो लाइनको नाम एक्स इक्वल टु 5 भयो। अनि यो लाइनको नाम चाहिँ के भयो त? यो right red line Y axis. Y axis भनेर त सर एक्स इक्वल टु 0 हो त, अघि भर्खरै पढायो होइन त, हो कि होइन? अब ओरिजिनभन्दा एक्स प्राइमतिर आउँदाखेरि एक्सको भ्यालु त -1 -2 भएर आउँछ, भनेपछि यो -1 युनिट यता छ, भनेपछि x equal to -1, x equal to -2, x equal to -3, x equal to -4, x equal to -5। किन भनेको छु हजुरहरूले विचार गर्नुहोस्। यो लाइनको कुनै पनि पोइन्टमा यहाँ जानुहोस् -1, -1, यहाँ जानुहोस् -1, 0, -1, 1, -1, 2, यो लाइनको हरेक पोइन्टमा एक्सको भ्याल्यु -1 हुन्छ, why change हुन्छ, तलमाथि जाँदाखेरि why change हुन्छ। अब यही लाइनमा गएपछि त एक्स न यता न यता, एक्सको भ्याल्यु त चेन्ज हुँदै हुँदैन है। यसरी बुझौँ। त्यसो भने यदि कुनै एउटा लाइन, ल यो लाइन चाहिँ अहिलेको लागि हाम्रो एक्सिस अफ रिफ्लेक्सन हो, यो लाइन चाहिँ एक्सिस अफ रिफ्लेक्सन हो। एउटाले सबै कुराको आइडेन्टिटी सरी रिप्रेजेन्टेसन गर्छ भनेर बुझौँ है त। यो लाइन चाहिँ अहिले कुन नम्बर हो? 2 नम्बरको लाइन। यो लाइन चाहिँ अहिले एक्सिस अफ रिफ्लेक्सन हो र अब्जेक्ट अहिले सपोज यहाँनिर छ, अब्जेक्ट यहाँ छ, यो अब्जेक्ट यहाँनिर छ। सपोज यो अब्जेक्टको कोअर्डिनेट्स के भयो त त्यसो भए 1, 1 2 3 4, 1, 4 अब्जेक्ट भयो। अहिलेको लागि एक्सिस अफ रिफ्लेक्सन त यो इमेज कति टाढा बन्छ त भन्दा एक्सिस अफ रिफ्लेक्सनबाट जति इमेज अब अब्जेक्ट जति टाढा छ त्यति नै टाढा इमेज बन्छ। 1 युनिट टाढा छ अब्जेक्ट, इमेज पनि 1 युनिट टाढा बन्ने भयो ए प्राइममा, ए प्राइम इमेज हुने भयो। भनेपछि यसको कोअर्डिनेट्स के हो त अब हेरौँ है त। 1 ए सरी ओरिजिनबाट 1 2 3 1 सरी ओरिजिन यहाँ छ 1 2 3 3, 1 2 3 4 3, के आयो 4 आयो। भाइ बहिनी हो यहाँनिर हेरौँ है त। अब म धेरै लामो समय लिँदिनँ, फर्मुलामा मात्रै मैले यत्रो टाइम लगाएँ भने हुन त डिप अन्डरस्ट्यान्डिङको लागि राम्रो हो। जति धेरै प्र्याक्टिकल यसरी हामीले उहरू गऱ्यौँ त्यति नै हामीलाई राम्रो। अब्जेक्ट यतातिर इमेज, यदि object A is equal to 1, 4 भएको भए reflection through x equal to कति अरे 2। कुन लाइनले रिफ्लेक्सन गरेको छ? एक्स इक्वल टु 2 लाइनले। इमेज के बन्यो त भाइ बहिनी हो? इमेज बन्यो 3, 4। यहाँनिर हामीले के विटनेस गर्न पाउँछौँ भने नि भाइ बहिनी हो, के विटनेस गर्न पाउँछौँ भने why component त चेन्ज भएन त, नहुँदो रहेछ। हेरौँ न त अर्को why component त ज्यानजला चेन्ज हुँदैन। अर्को एउटा ल यहाँनिर छ, ल यो चाहिँ के भयो बी भयो, यो बी भयो है त। 1, 2 1, 2 यही एक्सिस अफ रिफ्लेक्सन हुने यो चाहिँ बी प्राइम हुन्छ 1 2 3 3, 2। हेर्नुहोस् त के चेन्ज भएन, why component change भएन नि त। बी 1, 2 हुँदाखेरि बी अनि reflection through x equal to 2 गर्दाखेरि बी प्राइम के आयो भन्दा 3, 4 आयो। सरी 3 होइन, 3, 3, 2 आयो, सरी 3, के आयो 2 आयो। भनेपछि यहाँ के चेन्ज भयो नि त भन्दा why component त चेन्ज भएन त भन्दा अब यसलाई फर्मुलाको टर्ममा चेन्ज गरौँ त। फर्मुला यदि अब्जेक्ट पिएक्स, why भएको भए, पिएक्स, why भएको भए, अब्जेक्ट यदि पिएक्स, why भएको भए reflection through x equal to जुनसुकै लाइन हुनसक्छ, यहाँ 0 1 2 3 4 5 -1 -2 -3 जेसुकै लाइन होस् त्यसलाई हामीले के भन्छौँ भन्दा एउटा कुनै constant x equal to h भन्छौँ। एक्स इक्वल टु एच भनेका यस्ता भर्टिकल लाइन मध्ये जुनसुकै पनि लाइन हुनसक्छ भनेको। त्यति हुँदाखेरि पी प्राइम चाहिँ के हुँदो रहेछ, एउटा कुरा ढुक्क भयो, why component त चेन्ज हुँदैन, वाइ त जस्ताको त्यस्तै, यहाँ 4 हुँदा यहाँ 4 थियो, यहाँ 2 हुँदा यहाँ के थियो 2 थियो।
भनेपछि अब यहाँ के को चेन्जेस आउँछ त भन्दा, चेन्जेस के आउँछ त भन्दा भाइ बहिनी हो नि, यहाँनिर यहाँ ओके, यहाँ 1 हुँदा यहाँ कति थियो? 3 थियो। यहाँ 1 हुँदा यहाँ पनि के थियो? 3 थियो। 1 हुँदा के थियो भन्दा भाइ बहिनी हो 3 थियो। अब सबैलाई मिल्ने कुरा के हो त भन्दा नि, यदि यहाँनिर चाहिँ यो 1 थियो नि, हो कि होइन? यो 1 थियो, यो 1 चाहिँ यहाँ x equal to 2, x equal to 2 गरेको थियो कि नि, यो दुइटैमा x equal to 2 गरेको थियो। अब यसलाई चाहिँ हामीले गर्नको लागि नि यो 2लाई x equal to 2 गरेको, त्यो 2लाई हामीले 2 मल्टिप्लाई गर्ने अनि माइनस यहाँ के छ x component घटाउने हो भने हाम्रो 4 माइनस 1 कति आउँछ रिजल्ट? 3 आउँछ। यो दुइटैमा सेम भइहाल्यो। अब अर्को कुनै लिएको भए, जस्तो एउटा अब्जेक्ट लियौँ है त, यतातिर अब्जेक्ट लियौँ एउटा, अलिकति हामीलाई अलिक धेरै टाढा भयो सरी, ओके यसमा अब्जेक्ट लियौँ त एउटा, यसमा अब्जेक्ट लिँदा पनि ओके, यसमा अब्जेक्ट लिँदा हुन्छ। यो एउटा अब्जेक्ट छ P 0, 1 2 3 4 5, 0, कति आयो 5 हो। एक्सिस अफ रिफ्लेक्सन यसलाई नै मानौँ, x equal to 2 नै मानौँ, x equal to केलाई नै मानौँ, 2 नै मानौँ है त। इमेज कति टाढा बन्छ? 2 युनिट टाढा छ अब्जेक्ट, 2 युनिट टाढा नै इमेज बन्छ, यहाँ बन्ने भयो इमेज। इमेज बन्दाखेरि के भएर आउँछ हेरौँ है त, 1 2 3 4, 1 2 3 4 5, 4, 5, 0, 4 अब्जेक्ट हुँदाखेरि इमेज के बन्यो? 4, 5 बन्यो। सरी 0, 5 अब्जेक्ट हुँदाखेरि इमेज के बन्यो? 4, 5। Why component त चेन्जै भएन x equal to 2 गर्दाखेरि, x equal to 3 गर्दा पनि त्यही हुन्थ्यो। अब 0 चाहिँ के बन्यो त भन्दा 4 बन्यो। यसको लागि युनिभर्सल, मैले अहिले सर्टकट भनेको म धेरै कुरा नगरौँ। हामीले के गर्नुपर्छ त भन्दा x equal to 2 गरेको भने x equal to जति छ नि त्यसलाई 2 मल्टिप्लाई गर्नुपर्छ र x component जे छ त्यसलाई सब्ट्र्याक्ट गर्नुपर्छ। x component 0 छ, 2 2 जा 4 माइनस 0 कति आयो? 4 आयो। भनेपछि यहाँ पनि के गर्नु पर्यो त भन्दा x equal to जति छ त्यसलाई 2 मल्टिप्लाई गर्ने अनि x कम्पोनेन्टलाई घटाउने। यसरी हामीले यहाँनिर फर्मुला बनाउँछौँ है त। मैले अब सर्टकट बाटोमा मात्रै जान खोजेँ। अब y यहाँनिर px comma y यदि अब्जेक्ट भएको भए र reflection through x equal to h, x equal to h भनेको के त भन्दा एनी नम्बर, एक्सको ठाउँमा जुन, एचको ठाउँमा जुनसुकै नम्बर हुनसक्छ, एक्स इक्वल टु एच भएको बेलामा पी प्राइम 2, यो एक्स इक्वल टु जति छ त्यसलाई 2 मल्टिप्लाई गर्ने, माइनस कसलाई गर्ने, एक्स कम्पोनेन्टलाई गर्दाखेरि हाम्रो रिजल्ट आउँदो रहेछ, कमा एक्स इक्वल टु एच हुँदाखेरि के हुँदैन त भन्दा why component change हुँदैन। यो एउटा फर्मुला भयो। अब अर्को के त भन्दा यसरी अहिले त भर्टिकल लाइनहरूको कुरा गऱ्यौँ, अब हरिजेन्टल लाइन, यो हरिजेन्टल लाइन भनेको वाइतिर जाने, नेगेटिभ वाइतिर जाने। त्यसो गर्दाखेरि यिनीहरूको आइडेन्टिटी के भन्दा यिनीहरू एक्स भए जस्तै हरिजेन्टल लाइनहरू ओरिजिनभन्दा यो किन टाढा, y equal to 1, y equal to 2, y equal to 3, y is equal to 4 अनि y equal to -1। अब यो त y equal to 0 नै हो x axis, y is equal to -2, यो लाइनहरूको आइडेन्टिटी हो। y is equal to 3 भनेपछि ओरिजिनबाट 3 युनिट्स माथि हरिजेन्टल लाइन भनेर बुझ्नु होला। अब यसमा x equal to कुनै एउटा लाइनले गर्दाखेरि y component change हुँदैन थियो भने जस्तै अब यहाँ y is equal टुले गरेको छ, y is equal to 1 गर्ला, 2 गर्ला, 3 गर्ला, 4 गर्ला, जेले गरे पनि अब वाइले y is equal to something नम्बरले, x equal to something नम्बरले गर्दा y change भएन। अब y is equal to something नम्बरले गर्दाखेरि x change हुँदैन, हेर्नु होला है। अब यसमा चाहिँ हजुरहरूले चाहिँ यहाँनिर अहिले देख्नुहुन्छ यहाँ के भने, जस्तो म चाहिँ गर्दिनँ, हजुरहरूले प्र्याक्टिकल्ली गर्नु होला। अब x equal टुलाई हामीले h भने जस्तै अब y is equal टुलाई कुनै अर्को डिफ्रेन्ट नम्बर केले रिप्रेजेन्ट गर्छौँ। के र h भनेका जस्ट नम्बरहरू हुन्, ती जुनसुकै नम्बर हुन सक्छन्। एक्स कमा why object छ र reflection through y is equal to k भनेको कुनै एउटा नम्बर भयो भने यति बेला के हुन्छ त भन्दा भाइ बहिनीहरू, यहाँ R reflection through x equal to h हुँदाखेरि why component change भएन, reflection through y is equal to k हुँदाखेरि अब के चेन्ज हुँदैन, एक्स कम्पोनेन्ट चेन्ज हुनु हुँदैन। र अब why component चाहिँ के हुन्छ भने यहाँ y is equal to जति छ त्यसलाई 2 मल्टिप्लाई गर्ने, माइनस के गरिदिने, वाइ कम्पोनेन्टलाई घटाउने। यसरी हाम्रो छवटा फर्मुलाहरू बन्छ। यो मध्ये मैले छवटा मध्ये मैले चाहिँ छैटौँ नम्बरको चाहिँ प्र्याक्टिकल्ली गरिनँ। जस्तो y is equal to 3ले, y is equal to 3ले गरेको भए, y is equal to केले गरेको भए, 3ले रिफ्लेक्सन गरेको भए ए भन्ने अब्जेक्ट, यसलाई ए भन्ने अब्जेक्ट मानौँ, 3, 4 इमेज कहाँ बन्थ्यो भाइ बहिनी, यहाँनिर बन्थ्यो। कति बन्थ्यो, 3, 2 बन्थ्यो, यहीँनिर देखिसकेको छ। यहाँ के चेन्ज भएन त भन्दा भाइ बहिनी हो, के चेन्ज भएन त, एक्स कम्पोनेन्ट चेन्ज भएन, why component चाहिँ चेन्ज भयो है त। 4 चाहिँ केमा झऱ्यो, 2मा झऱ्यो। अब यो हजुरहरूले यो फर्मुलाको बेसिसमा अब हामीले सल्भ गर्नुपर्छ। यति धेरै कुराहरू गरेको मैले जस्ट फर्मुला डेरिभेसनको लागि हो। फर्मुला चाहिने अब यति धेरै मात्रै हो। यी सबै एक्सिस अफ रिफ्लेक्सनहरू हुन् है। यी सबै के रहेछन् त भन्दा बिचमा जति पनि लेखेको छु नि मैले एरोको माथि, ती एक्सिस अफ रिफ्लेक्सन्सहरू हुन्। यी एक्सिस अफ रिफ्लेक्सनहरू हुन्। अहिलेसम्म जति पनि पढ्यो नि हामीले, यो सबै जान्न पर्ने यति मात्रै हो। अगाडिका अब्जेक्ट हुन्, पछाडिका इमेजहरू हुन्। ए भनेको अब्जेक्ट छ भने त्यसको इमेजलाई ए प्राइमले रिप्रेजेन्ट गर्छ। अब एक्स एक्सिसले रिफ्लेक्सन गर्दाखेरि एक्स चेन्ज भएन, वाइ चाहिँ नेगेटिभ भयो। वाइ एक्सिसले गर्दाखेरि वाइ चेन्ज भएन, एक्स चाहिँ साइन अल्टर भयो, साइन उल्टो भयो, पोजिटिभ थियो नेगेटिभ भयो। एक्स इक्वल टु वाइले गर्दाखेरि जस्ट दुइटै मात्रै चेन्ज भयो है। एक्स कमा वाइ हुँदाखेरि y comma x, x equal to minus y भनेको छ भने फेरि यहाँ y equal to minus x भन्ला कुरा एउटै हो, मैले अघि पनि भनिसकेको छु। एक्स इक्वल टु वाइ चाहिँ के भयो, चेन्ज पनि भयो माइनस पनि भयो। अब एक्स इक्वल टु एचले गर्दाखेरि why change हुँदैन, यो एचलाई टूले मल्टिप्लाई गरेर एक्सलाई घटाउने। why equal to के गर्दाखेरि एक्स चेन्ज हुँदैन, यो वाइ कम्पोनेन्टलाई घटाउने केबाट, टू केबाट, केलाई टूले मल्टिप्लाई गरेर यो वाइलाई घटाइदिने। यो छवटा फर्मुलाहरू छ, यो याद गर्नुहोस्। रिफ्लेक्सनसँग रिलेटेड जुनसुकै क्वेसन पनि हामीले सल्भ गर्न सक्छौँ है त। रिफ्लेक्सनको यति नै। अब नेक्स्ट भिडियोमा म रोटेसन र ट्रान्सलेसन लिएर आउँछु। सकेसम्म अर्को भिडियोमा मैले रोटेसन, ट्रान्सलेसन र इन्लार्जमेन्ट तिनटै कुराहरू कम्प्लिट गर्ने प्रयास गर्छु। भएन भने अब दुईवटा भिडियो बन्छ फर्मुलाको है त। ओके, आजको लागि यति नै। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि यो सिक्दै गर्नुहोस् है त।